Hello everyone.
यस्तो छ यो बाटोको, हेर्दै गर्नुहोला।
प्रशिक्षण केन्द्र,
के केन्द्र यो?
सशस्त्र प्रशिक्षण केन्द्र।
यो चाहिँ कान्छ के कार, फेरि केबुल कार हो जस्तो छ यो चाहिँ। के लाने यो चाहिँ?
यो चाहिँ पहिले पहिले केबुल कार नहुने बेलामा यसैबाट सामान उठाएको थियो कि
ए यसलाई मालकार भनौँ न, के हेटौँडा पनि छ नि यस्तो होइन?
माल कार थियो, भन्छ नि, ट्विन
सायद हेटौँडामा छैन, छ कि छैन।
हेटौँडाबाट पहिले बाटो थिएन नि त, अनि यहाँसम्म यसरी आउँथ्यो कि सामान।
अनि हेटौँडा पनि देखा जस्तो लागेको थियो, यस्तो चिजहरू छ कि छैन त्यो थाहा भएन। यहाँ चाहिँ देखियो, धेरै वर्षपछि देखियो यो चिज चाहिँ।
साथीहरू, ठ्याक्कै हामी अहिले यो लगभग 5-7 किलोमिटर माथि आएपछि हामी यहाँ आइपुगेका छौँ। बाटोहरू चाहिँ बन्दैछ साथीहरू, यहाँ चाहिँ बाटो बन्दै रहेछ। अनि यहाँबाट चाहिँ यस्तो भ्यू राम्रो देखिन्छ, यहाँको भ्यू भनौँ न होइन। यो चाहिँ काठमाडौँ यहाँबाट देखिने चाहिँ यो चाहिँ मातातिर्थ, त्यसपछि गएर चाहिँ सशस्त्र प्रहरीको यो चाहिँ यो ग्राउन्ड पनि देखिन्छ। यहाँ यस्तो राम्रो देखिँदो रहेछ साथीहरू, मैले तपाईँलाई यहाँ उभिएर पनि देखाएँ। अब हामी यो देखेपछि यो यताबाट हामी अब माथितिर लाग्छौँ अनि तपाईँलाई फेरि बाटो देखाउँछु। अब हामी यति भन्दै फेरि लाग्छौँ है साथी। ल दाइ, ल लागौँ। हाम्रो दाइ क्यामेराम्यान बेस्ट है दाइ, है दाइ मजा भयो नि।
एकदम
ल
साथी हो, यहाँ चाहिँ यस्तो छ है यहाँको अवस्था चाहिँ पुरा। यो माथिबाट झर्या हो कि ब्लास्ट गरे हो कि यसो हेर्दा खिच्दैछु।
बुझ्नुभयो? देखाउँदै यहाँ।
ल यहाँ छ त्यो अब कुन ठाउँबाट ल्याएको भाइ यो?
यो मातातिर्थ
माता तीर्थबाट सामान ओसारेर यो माथि चाहिँ ल्याइँदो रहेछ।
यो चाहिँ देउराली हो, देउराली
यो चाहिँ देउराली के लेखेको छ? चिल्लाङ लालीगुराँस, चिल्लाङ लालीगुराँस रिसोर्ट।
र साथी हामी ठ्याक्कै अहिले चाहिँ यो देउराली आइपुग्यौँ। लगभग यहाँ आधीभन्दा 10 किलोमिटर 25 किलोमिटर होला, हामी 10-12 किलोमिटर जति आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब हामी यो चाहिँ तपाईँको यो चाहिँ ठ्याक्कै देउराली ठाउँ हो, तलबाट देउराली आइपुग्यौँ। अब यो चाहिँ माता के अरे यहाँ चाहिँ यो त्यो देखेको चाहिँ तपाईँको चन्द्रगिरी यो रिसोर्ट हो। यहाँबाट हिँड्ने बाटो पनि छ, यताबाट हिँड्दै हिँड्दै जान पनि सकिन्छ, लगभग 1-1.5 घन्टामा पुगिन्छ चन्द्रगिरी। अनि यहाँ चाहिँ यताबाट पनि बाटो रहेछ, यो चितलाङ लालीगुराँस रिसोर्ट पनि छ माथि। यो यहाँ चाहिँ यसो चिया सिया खाने ठाउँ, यतिर आएर चिया सिया खाने, भालेसाले निमोठ्ने यतिर टन्नै पाइन्छ त्यता दिदी कहाँ। यो ठ्याक्कै एउटा मात्रै छ यो देउरालीमा चाहिँ। अब हामी फेरि यताबाट माथितिर लाग्छौँ साथीहरू। यो चाहिँ अब हामी यताबाट फेरि गइसकेपछि यो हामी ठ्याक्कै तपाईँलाई चाहिँ अब यो कुलेखानीको त्यो ड्याम निस्किने ठाउँमा देखाउँछु साथीहरू। यो यहाँ चाहिँ म्याप रहेछ, यो के को म्याप, यो चाहिँ नेक्स्ट भालेश्वर डाँडा जाने बाटो, यो भालेश्वर डाँडा जाने बाटो। अनि त्यसपछि यो चाहिँ मकवानपुर जाने बाटो यो भइहाल्यो, मकवानपुर जाने बाटो। अनि त्यसपछि गएर यो चाहिँ मातातिर्थ, यो तलतिर जाने बाटो भयो, मातातिर्थ। अनि यो सिमपानी डाँडा, यो चाहिँ सिमपानी डाँडा, यो डाँडा सिमपानी डाँडा रहेछ, यो म्याप दिएको छ। अब हामी यसरी सिधै लाग्छौँ, अब दाइ लागौँ अब है।
हस्, तिमीसँग दुई तिनपल्ट हिँडिसकेपछि चाहिँ थाहा हुने रहेछ क्या। सजिलो। अनि यो अगाडिको मान्छे यो चाहिँ हेर्नुहोस् होला साथीहरू, यो चाहिँ अब मेन यो तपाईँलाई मैले अघि भनेको यो सामान ओसार्ने उता घिर के भन्छ यसलाई, अनि यो चाहिँ चितलाङ गाउँ हो। हेर्नुहोस्, म चितलाङ गाउँको तपाईँको दृश्यहरू तपाईँहरूलाई म गर्दैछु, देखाउँदैछु। अनि यो मेन चितलाङ चाहिँ होइन रे, यो सानो चितलाङ होला सायद, होइन भाइ? होइन, उता रणखेर आइरहेछ हाम्रो साथी।
अनि ज्याकेट राख्नु न, ज्याकेट चाहिँ ज्याकेट राख्नु न,
ज्याकेट राखौँ भने
ज्याकेट खत्तम हुन त।
ज्याकेट होस्, झन् राम्रो, धुलो पर्दैन, भरे गएर बाटोमा गएर झारौँला होइन भाइ? झारेर जाउँला घर जाँदाखेरि केही छैन, शरीरलाई सेफ्टी पनि चाहियो। चिसो चिसो हावा चलिरहेको छ।
र साथीहरू अब हामी ठ्याक्कै यो कुलेखानी हुँदै कुलेखानीनिर भनेको त्यो कलङ्कीनिर आइपुग्नु लाग्यो हामी। लगभग हामी चाहिँ अब 20 किलोमिटर आइसकेका छौँ। यताबाट हामी लाग्दैछौँ अब होइन दाइ। यतिर मेरो खै यतातिर दाइ पनि हुनुहुन्छ। अनि अब हामी चाहिँ चट्ट लाग्छौँ। अब यहाँ ठ्याक्कै यो चाहिँ यस्तो हो, यो अब हामी यसरी चट्ट लागेपछि यो चाहिँ टक्कै पहाडको भित्ताहरू छ, निकै रमाइलो छ। अब हामी यसो यसो टनेलहरू छ, अब यहाँबाट लाग्छौँ हामी।
यता टनल खेतीहरू पनि छ।
ल अब दाइले पक्रिनुहुन्छ।
कलङ्की रे, कोही भन्छ तिमी कलङ्की?
कलङ्की हो कि यहाँ?
कुन काठमाडौँबाट आउने कलङ्की? हामी त्यहीँ पो छौँ, कुलेखानी होइनौ। यहाँ तल यो पानी गर्छ, अब के हो जस्तो देखिन्छ हेर्दाखेरि, होइन होइन रहेछ साथीहरू।
पुरा नै यहाँ माथि जाने, यहाँ चाहिँ गर।
यता पनि गाई नै खुलेन नि।
हेर्नु साथीहरू, पुरा चट्टान है, पता नहीं बारिश के टाइम में ऐसा हो गया, पता नहीं यार, ये जेसीबी से खोदा है मालूम नहीं है, मगर पूरा इधर चट्टान चीर के रास्ता बनाया है। बहुत जोखिम मोल है, बहुत ऊंचा पहाड़ है, ऐसा लग रहा है जैसे मैं हिमाचल प्रदेश में घूम रहा हूँ। देखिए साथी लोग, आप लोगों को कैसा लगा, मैं नज़ारा दिखा रहा हूँ, जो देख लीजिए।
ल देखाउनु ल, देखा ठिक छ हेर्नु त,
गुड।
हेर्नु ठिक छ।
एकदम।
साथीहरू हामी ठ्याक्कै यो कलङ्की आइपुग्यौँ, अर्थात् मातातिर्थ हुँदै हामी यो रुट आउँदाखेरि चाहिँ लगभग 25 समथिङ 25 देखि 30 किलोमिटरसम्म छ यो बाटो। हामी लगभग 1.5 घन्टामा यहाँ आइपुग्यौँ। कति घन्टामा आइपुग्यौँ हामी? लगभग 1.25 घन्टा होला हो।
10:18 यहाँ थियो, 11:38 भयो।
भनेपछि 1.25 घन्टा है। हामी ठ्याक्कै 1.25 घन्टादेखि 1 घन्टा 15 मिनट वा 20 मिनटमा हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। आजको हाम्रो भ्लग चाहिँ साथीहरू सकिएको छ। बोल्न पनि यहाँ कान बन्द भएर बोल्न गाह्रो भएको छ। साथीहरू आजको तपाईँलाई कस्तो लाग्यो भ्लग, तपाईँलाई यो बाटो कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा मन पर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला, किनकि म तपाईँलाई यस्तै यस्तै भिडियोहरू देखाउने छु। म चाहिँ प्रायः कहीँ जाँदाखेरि कुनै प्रोग्रामहरू पनि तपाईँलाई देखाउने छु। साथीहरू मन नपरे पनि हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट पनि सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई यति नै। अनि सी you, bye भन्नुभन्दा पहिले दाइ ल दाइ गर्नु अब।
Bye bye.
दाइ तपाईँलाई कस्तो लाग्यो आजको यात्रा?
मलाई त धेरै यो अब फर्स्टचोटि भएर होला, मलाई चाहिँ एकदम दामी लाग्यो। मलाई चाहिँ यस्तै लाग्यो कि जस्तै म पनि कहीँ कहीँ पहिला पहिला म हिमाचल प्रदेशमा बस्दाखेरि यस्तै घुमे जस्तो लाग्यो मलाई, यहाँको फिल लाग्यो, यस्तो फिल भयो मलाई चाहिँ। धेरै ठुल्ठुलो पहाड छन्, चट्टानहरू त पुरै के अरे पुरै चिउ गरेर अब जेसिबीले खन्या हो कि यो माथि बर्खाको टाइममा जेसिबीले सायद होला, पुरा गाह्रो छ यहाँबाट।
जेसिबी
त्यसरी तपाईँको भनौँ न जेसिबीले खोदेरै होला यो बाटोहरू निर्माण हुँदैछ।
ल
अब यो केही समयपछि राम्रो हुन्छ होला, अहिले चाहिँ यस्तै छ, बन्दैछ।
ल
यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल साथीहरू आज चाहिँ हामी मेरो बाबुको चाहिँ छेवर छ, त्यही भएर छेवरको लागि चाहिँ म घर जाँदैछु। तपाईँलाई फेरि त्यहाँ मामा घर पनि निम्तो बाँड्नु छ, अर्थात् निमन्त्रणा कार्ड दिनु छ। तपाईँलाई म मामाको घरको पनि तपाईँलाई देखाउँछु, त्यो बाटोको जङ्गलको सिन यस्तो राम्रो छ त्यो जङ्गल, त्यो पनि हेर्नु होला। आजलाई यो भ्लग एउटा, त्यसपछि गएर मामा घरको एउटा पनि हाल्छु। सो अहिले यति नै, बाई।